धन्यवाद उद्घोषकज्यू, आजको यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, एक हातमा कलम र एक हातमा कापी बोकेर निष्पक्ष रूपमा निर्णायक भम्याउन बस्नुभएका निर्णायक मण्डल, गुरुजन, मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुलकी कक्षा 7मा अध्ययन छात्रा कृतिका दाहालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल 5 महिना 27 गते विद्यालय शिक्षामा सूचना प्रविधिको महत्व शीर्षकमा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई अत्यन्तै भाग्यशाली ठानेकी छु। साथसाथै मलाई भाग लिन पाउने अवसर प्रदान गरेकोमा धरान ६ नं. वडाद्वारा रहेको बाल संसदलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब कति पनि ढिलाइ नगरिकन म आजको शीर्षक विद्यालय शिक्षामा सूचना प्रविधिको महत्वमा आफ्ना केही शब्दहरू हजुरहरू सामु प्रस्तुत गर्न गइरहेकी छु। सर्वप्रथम त प्रविधि भनेको के हो त्यो बुझ्नु पर्दछ। प्रविधि भन्नाले कार्य सम्पादनमा सहजता ल्याउन तयार गरिएको वैज्ञानिक सामग्री वा साधन हो। सञ्चार एक प्रविधिको साधन हो। सञ्चार प्रविधिको प्रयोग गरी सूचनालाई सङ्कलन र सिर्जना गर्ने, प्रसारण गर्ने, भण्डारण र सञ्चय गर्ने र आवश्यकता अनुसार सूचनालाई सञ्चार प्रविधिको माध्यमबाट सम्प्रेषण सञ्चार गर्ने प्रक्रियालाई नै सूचना तथा सञ्चार प्रविधि भनिन्छ। सामान्य रूपमा हेर्दा कम्प्युटर मात्र सूचना तथा सञ्चार प्रविधि हो भन्ने बुझाइरहेको पाइए तापनि अहिलेको समयमा सूचना प्रवाह गर्न प्रयोग हुने सबै खाले साधन अथवा माध्यम जस्तै radio, television, telephone, mobile, computer आदि सूचना तथा सञ्चार प्रविधिका साधन अथवा माध्यमहरू हुन्। त्यसमध्ये कम्प्युटर सबैभन्दा प्रभावकारी र सशक्त सूचना प्रविधिको साधनको रूपमा स्थापित भएको छ। विद्यालय शिक्षामा सूचना प्रविधिको ठूलो भूमिका रहेको छ। विद्यालय शिक्षामा सूचना प्रविधि भनेको मूलत शैक्षिक प्रक्रिया वा आवश्यकता अनुसार साधनको प्रयोग गरी शिक्षक सिकाइमा प्रयोग गर्नु हो। विद्यालय शिक्षामा सूचना प्रविधिको महत्व अनगिन्ती रहेको छ। विद्यालय शिक्षामा सूचना प्रविधिको उपयोगबाट शैक्षिक अवसरको विस्तारका साथै शैक्षिक गुणस्तर सुनिश्चित गर्न सकिन्छ। सिकाइलाई दिगो र प्रभावकारी बनाउन तथा नवीनतम ज्ञानको संसारमा सहज प्रवेश गराउन र शिक्षाको माध्यमबाट सूचनासम्मको पहुँच सुनिश्चित गर्न सकिन्छ। विश्वभर भएका नयाँ खोज अनुसन्धान, नयाँ सिद्धान्त, दृष्टिकोण, ज्ञान र सिपको सहज रूपमा प्रयोग गर्न र विद्यार्थीको सिकाइलाई रुचिपूर्ण, समस्या समाधानमुखी, सक्रिय र अन्तर्क्रियात्मक बनाउन शिक्षणमा सूचना तथा प्रविधिको महत्व र आवश्यकता रहेको छ। त्यसका साथसाथै शिक्षकको लागि विश्वसनीयता प्रदान गर्न, तुरन्तै धेरै स्रोतहरूमा पहुँच प्रदान गर्न, एक सहयोगी दृष्टिकोण सिर्जना गर्न र मुख्य व्यावसायिक सिपहरू सजिलै तरिकाबाट सिक्न पाउन सूचना तथा प्रविधिका मुख्य फाइदाहरू हुन्। त्यसका साथसाथै विद्यालय शिक्षा आर्जन गर्न नसकेका बालबालिकाहरूले सूचना प्रविधिको माध्यमबाट घर बसी बसी औपचारिक शिक्षा हासिल गर्न सक्दछन्। हामीले नजानेका कुरा अथवा सिप घर बसी बसी जान्न सक्दछौँ। यसको माध्यमबाट एक ठाउँबाट अर्को ठाउँ सजिलै सूचना आदान प्रदान गर्न सकिन्छ। त्यसको साथसाथै Team, Zoom, WhatsApp, Internet Explorer जस्ता एप अथवा साधनको माध्यमबाट हामी साथीहरूसँग ग्रुप बनाएर घर बसिकन शिक्षा आर्जन गर्न सक्दछौँ। यी सब सूचना प्रविधिका महत्वहरू हुन्। विद्यालय शिक्षामा सूचना प्रविधि निकै लाभदायक भएको छ। यति धेरै लाभदायक भए तापनि अहिलेको समयमा मानिसहरूले यसको दुरुपयोग गरिरहेका छन्। मानिसहरूले यसको गलत प्रयोग गरेर अरूको जीवनमा खेलवाड गरिरहेका छन्। त्यसैले नेपाल सरकारले सूचना तथा प्रविधिको राम्रो व्यवस्था गरिकन यसको संरक्षण गर्नुपर्दछ र यसको प्रयोग उचित कार्यको लागि मात्र गर्नुपर्दछ। अन्त्यमा म के भन्न चाहन्छु भने अहिलेको समयमा सूचना प्रविधि मानिसको जीवनमा वरदानको रूपमा आएको छ। यति भन्दै म मेरा कुराहरू यतै टुङ्ग्याउन।